सेवा नमस्कार। आज हामी थाङ्मी भाषाका केही आधारभूत शब्दहरूमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्कार। हो, आजको छलफल थाङ्मी भाषाकै बारेमा।
हामीसँग दीपक शेरमान थाङ्मी र दीपा थाङ्मीले तयार पार्नु भएको एउटा शैक्षिक सामग्री छ। यसले हामीलाई थाङ्मी भाषाका मौलिक शब्दहरू सिकाउँछ।
निकै महत्त्वपूर्ण स्रोत हो यो।
आजको हाम्रो लक्ष्य चाहिँ हप्ताका दिन, महिना, अङ्क अनि दिशाहरू थाङ्मीमा कसरी भनिन्छ भनेर अलि रमाइलो तरिकाले बुझ्ने हो।
एकदम। र यो स्रोत हेर्दा के लाग्छ भने भाषा भनेको शब्द मात्रै होइन रहेछ।
हो नि, यो त संस्कृतिसँग जोडिने कुरा हो।
बिल्कुल। भाषा त मतलब पहिचानै हो। स्रोतले पनि यही भन्छ, भाषा बचाउनु भनेको त समुदायको आत्मा, उसको इतिहास सबै जीवित राख्नु हो।
हो, खास गरी लोपोन्मुख भाषाहरूको लागि त झनै महत्त्वपूर्ण।
एकदमै।
ल, त्यसो भए सुरु गरौँ है त, हप्ताका बारहरूबाट। यो सामग्री अनुसार आइतबारलाई उनीवारे भनिँदो रहेछ।
उनीवारे।
सोमबार चाहिँ चालावारे।
चालावारे, ठिक छ।
मंगलबार मेवाबारे, बुधबार देवाबारे।
अनि बिहिबार बोन्बोबारे, शुक्रबार आप्राबारे।
र शनिबार विश्वकर्माबारे। है?
हो। यहाँ एउटा कुरा याद गर्नुभयो, सबैको अन्त्यमा वारे छ।
मैले नि याद गरेँ, वारे वारे वारे।
हो, यो वारे दोहोरिनु खै यसले सायद दिनहरूलाई एउटा समूहमा राखेको जस्तो देखिन्छ।
हो र, मतलब वारेको अर्थ दिन जस्तो हो कि?
हुन सक्छ, त्यो एउटा विचार गर्ने कुरा हो। भाषाको संरचना नै त्यस्तै होला।
हो, त्यो संरचनाले सम्झन पनि सजिलो बनाउने रहेछ। अब महिनातिर लागौँ न त।
हुन्छ, महिनाहरू पनि छन् स्रोतमा।
छ, माघलाई टिला चाला भनिएको छ।
ए, टिला चाला।
फागुन बोरे चाला, चैत गंगा चाला, वैशाख काखुर्चा चाला।
जेठ योबी चाला, असार पुणे चाला, श्रावण खासु चाला, भदो पाङ्कु चाला।
असोज प्राहान चाला, कार्तिक खोंगा चाला, मंसिर नोबी चाला।
र पुस मोप्रा चाला। यहाँ पनि त्यस्तै छ है।
हो नि, सबैमा चाला छ।
यो चाला शब्द यसले पनि महिनाहरूलाई जनाउने साझा ढाँचा देखाउँछ जस्तो छ।
हो, सायद।
यसले खै समय गन्ने उनीहरूको आफ्नै तरिका होला वा कुनै मौसमको चक्रसँग जोडिएको पो हो कि?
हुन सक्छ। भाषाले यसरी नै संस्कृति र प्रकृतिलाई समेट्छ है।
हो, बिल्कुल। भाषा आफैमा एउटा संसार हो।
निकै व्यवस्थित लाग्यो मलाई त। ल, अब अलिकति गणिततिर जाउँ। अङ्कहरू 1 देखि 10 सम्म।
अङ्कहरू पनि छन्।
थाङ्मीमा 1लाई दिगोरे भनिँदो रहेछ।
दिगोरे।
2 निस्कोरे, 3 सुमगोरे, 4 ओलीगोरे, 5 वाल्नागोरे।
6 माङ्गोरे, 7 नगोरे, 8 लुङगोरे, 9 कितगोरे।
अनि 10 चाहिँ दिछिप गोरे।
हो, दिछिप गोरे। यहाँ पनि गोरे शब्द दोहोरियो है।
हो त, गोरे सबै अङ्कमा छ।
यो गोरेले चाहिँ मतलब गन्तीको इकाइ जस्तो केही जनाउँछ कि कुनै वस्तु गन्दा प्रयोग हुने शब्द?
ए, हुन सक्छ।
अनि 10लाई दिछिप गोरे भनिनु, यसमा दि अर्थात् एक पनि छ नि।
छ।
यसले सायद 10को समूहलाई जनाएको होला, मतलब 10 आधारित गणना प्रणालीतिर संकेत गर्छ कि जस्तो लाग्यो।
हो है, त्यो दिले पनि केही अर्थ दिन्छ होला। रमाइलो रहेछ। ल, अब अन्तिममा दिशाहरू।
हुन्छ, दिशाहरू।
पूर्वलाई हरेलङ्का।
हरेलङ्का।
पश्चिम थरेलङ्का।
उत्तर अनि दक्षिण
गोकाई लङ्का। नक्साई लङ्का।
यहाँ पनि सबैमा लङ्का आयो।
हो, लङ्का। यो पनि अर्थपूर्ण छ। भाषाले संसारलाई कसरी हेर्छ, कसरी बुझ्छ भन्ने कुरा यस्तै शब्दहरूबाट झल्किन्छ।
कसरी?
मतलब लङ्का शब्दले कुनै खास ठाउँ, क्षेत्र वा भूभाग जनाउने मूल शब्द पो हो कि जसको आधारमा अरू दिशाहरू तोकिएको होलान्।
ए, त्यो पनि हुन सक्छ।
हो, यो भाषा र विश्व दृष्टिकोण बीचको एउटा राम्रो उदाहरण हो।
आज हामीले थाङ्मी भाषाका यी आधारभूत शब्दहरू हेर्यौं। बारहरूमा वारे, महिनामा चाला, अङ्कमा गोरे अनि दिशामा लङ्का। यी दोहोरिने कुराहरूले भाषाको बनोटबारे केही सोच्न बाध्य बनायो।
जस्तो नन्स गोरे भन्दा दुई भनेर बुझ्यो। हो, यस्ता साना कुराले पनि भाषा कति सुन्दर हुन्छ भन्ने देखाउँछन्।
निश्चित रूपमा। र फेरि एकपटक त्यो स्रोतको मूल सन्देशलाई सम्झ्यौँ न।
भन्नुस् न।
थाङ्मी भाषा हाम्रो पहिचान हो, यसलाई बोलौं, सिकौं र बचाऔं। यो खालि नारा मात्रै होइन।
होइन, यो त आफ्नो संस्कृतिप्रतिको दायित्व हो।
एकदम। स्रोतमा उल्लेख भएको त्यो लपिलाङ बन्देथाली अनलाइन ग्रुपको अभियान जस्ता प्रयासहरूले देखाउँछ कि भाषा बचाउन सामूहिक इच्छाशक्ति कति जरुरी छ।
हो, सामूहिक प्रयास बिना गाह्रो छ।
अब यो छलफलको अन्त्यमा एउटा प्रश्नमा सोच्न सकिन्छ।
के प्रश्न?
कुनै पनि भाषाका केही शब्द मात्रै सिक्दा पनि त्यो भाषा बोल्ने समुदायको संस्कृति, उनीहरूको सोच्ने तरिका अनि उनीहरूले संसारलाई कसरी बुझ्दा रहेछन् भन्ने हाम्रो बुझाइमा केही न केही परिवर्तन आउँछ कि? त्यसले हामीलाई अझ फराकिलो बनाउँछ कि? यो एउटा सोच्नुपर्ने कुरा हो।